रुपन्देहीको सैनामैना नगरपालिका रामापुरका किसान कविराज अधिकारीको रामापुर श्रीराम मह तथा मौरी स्रोत केन्द्र छ। 2057 सालमा एक घारबाट सुरु भएको मौरी पालन अहिले 500 घारमा विस्तार भएको छ। वार्षिक करिब 10 टन मह उत्पादन हुन्छ। बाबु परशुरामले सुरु गरेको व्यवसाय अहिले छोरा कविराजले हेर्दै आउनु भएको छ। उहाँले मौरीको मह मात्रै नभई अन्य सामग्री पनि उत्पादन गर्नुभएको छ।
क्रिम आइटम हुन्छ र अनि प्रोपोलिस पोलेनहरू पनि हुन्छ है। प्रोपोलिस पोलेनहरू आइरहेको हुन्छ त्यो। अनि हामीले तालिमहरू दिने, म किसानहरूलाई तालिम दिने, मौरी गोलाहरू दिने, रानी मौरीहरू दिने, सबै सर्भिसहरू दिइरहेका छौँ। घारहरू, मौरी घारहरू दिएका छौँ। त्यसरी तपाईँको 25 वर्षदेखि अहिलेसम्म गर्दै आएका छौँ।
मौरी पालनका लागि चरण क्षेत्र चाहिन्छ, तर एकै ठाउँ आफ्नै जमिन नभए पनि हुन्छ। यसैले रुपन्देहीको बजार क्षेत्रका किसान पनि मौरी पालन व्यवसायमा लागेका छन्। बुटवल 11का आत्मराम सापकोटा त्यसको उदाहरण हुनुहुन्छ। उहाँका अहिले 40 घार मौरी छन्। मौसम अनुसार मौरी चराउन विभिन्न ठाउँमा लैजाने भएकाले आफ्नै धेरै जमिन नभए पनि मौरी पाल्न सकिने आत्मरामको अनुभव छ।
एउटा घरमा 25 किलोदेखि 30 किलोसम्म निक्लन्छ, तर चरनको हेरेर हुन्छ, चरणमा डुलाउन सक्नु पर्यो आफूले।
लुम्बिनी प्रदेशमा हाल 700 भन्दा बढी मह उत्पादक किसान छन्। उनीहरूले वर्षमा 15,000 मेट्रिक टन मह उत्पादन गर्छन्। किसानहरूले बढीमा 500 प्रति किलोमा मह बेच्छन्। मह उत्पादनमा गरेको मेहनत र लगानीको अनुपातमा भने यो मूल्य कम रहेको किसानहरूको गुनासो छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।